हामीले अगाडिको क्लासहरूमा चाहिँ ल कहाँ राख्ने, at the end of the सेन्टेन्समा राख्ने भनेर अगाडि पढेको थियौँ। अब चाहिँ हामीले यो ललाई चाहिँ भर्ब पछि, सेन्टेन्सको बिचमा भर्ब पछि चाहिँ कसरी राख्ने भनेर चाहिँ यो क्लासमा पढ्छौँ है। 她买了不少衣服. She has bought quite a few clothes. 她भनेको she भयो, 买了。她भनेको she भयो, 买भनेको to buy भयो, 买भनेको to buy भयो। अब यसरी 买了买了सँगै आयो भने चाहिँ पास्टमा जान्छ है, that is bought. 买了भनेमा चाहिँ bought हुन्छ। अनि 不少不少भनेको चाहिँ यो लेसनको न्यू वर्ड हो, that is quite a few भन्न खोजेको 不少। अब यसमा हामीले 少少भनेको चाहिँ फ्यु भनेर पढिसकेको थियौँ पहिले। 少भनेको चाहिँ फ्यु अर लिटल भनेर मैले पहिला भनेको थिएँ। अब 不भनेको चाहिँ नो अर not हुन्छ, नो अर not हुन्छ। 不少सँगै आयो भने चाहिँ फ्यु अर लिटल होइन, अलिकति धेरै भन्न खोजेको, क्वाइट अ फ्यु भन्न खोजेको। 不少भनेको quite a few. She has bought quite a few clothes. अनि यसमा 衣服भनेको चाहिँ क्लथ्स भयो, 衣服 clothes. अब यो सेन्टेन्सको स्ट्रक्चर के छ? फर्स्टमा सब्जेक्ट छ, त्यसपछि के छ? भर्ब छ, सब्जेक्ट छ, भर्ब छ, त्यसपछि ल छ, सब्जेक्ट भर्ब ल, त्यसपछि यहाँनिर चाहिँ बिचमा हामीले सर्टेन क्वान्टिफायर राख्छौँ है, त्यसपछि बल्ल पछाडिपट्टि अब्जेक्ट राख्छौँ। ओके, फर्स्टमा will begin with warm up. क्लासमा मिस्टर सगुन हजुर मात्र हुनुहुन्छ, हेर्दै गर्ने है त। एकछिन पिक्चर पनि हेर्दै गर्ने, यहाँनिर पिनयिनमा लेखिदिएको छ, वर्डहरू पनि हेर्दै गर्ने, कुन होला भनेर हामीले एकछिन हजुरले हेर्दै गर्ने एकछिन। हेरौँ है त यहाँनिर के के छ। फर्स्टमा 苹果भनेको छ, 苹果，苹果भनेको के हो थाहा छ हजुरलाई? 苹果
D. Apple.
Apple, 苹果भनेको एप्पल भयो। So this one is D, 苹果। अर्को भनेको चाहिँ छ भनेको छ, जुन चाहिँ हामीले पहिला पनि पढेको थियौँ। छ भनेको के हो याद छ हजुरलाई?
Car जस्तो।
यस, छ भनेको भेहिकल, कुनै पनि भेहिकल वा कार भन्न खोजेको छ, ए भयो। त्यसपछि 衣服，衣服，衣服भनेको के हो?
Clothes. B.
Clothes, 衣服कपडा, 衣服। 下一个 next one 商店भनेको छ, 商店जुन चाहिँ हामीले अगाडि पनि पढेको थियौँ। 商店
Store. C.
Store वा मल भन्न खोजेको 商店। Okay, 下一个书店भनेको छ, 书店
E भयो।
书भनेको बुक भयो, 店भनेको स्टोर भन्न खोजेको, बुक स्टोर, 书店 ई। अर्को भनेको चाहिँ 英语书भनेको छ, 英语书। यसमा 英语भनेको इङ्ग्लिस भयो,书भनेको बुक भयो, that is C. के यो चाहिँ भयो। 下一个 next one डायलगको पार्ट। 在宿舍 in the dorm, 在宿舍। New words हेरौँ। फर्स्टमा 东西，东西त्यो भनेको थिङ्स अर स्टफ्स, 东西। अब यसमा पछाडि चाहिँ न्युट्रल टोन छ है, त्यो याद गर्ने। अब दुइटै फर्स्ट टोनमा हामीले 东पनि फर्स्ट टोनमा अनि 西 पनि फर्स्ट टोनमा, 东西 भनेर यसरी लामो भनेको भए चाहिँ त्यो भनेको चाहिँ इस्ट एन्ड वेस्ट हुन्थ्यो है। इस्ट एन्ड वेस्ट जुन चाहिँ हामीले अगाडि पढिसकेको कुरा हो, न्युट्रल टोनको फङ्सनमा पढेको थियौँ। 东西 दुइटै फर्स्ट टोनमा आयो भने चाहिँ त्यो भनेको इस्ट एन्ड वेस्ट भयो। 东 भनेको इस्ट, 西 भनेको वेस्ट। अब यसरी 东西东西 भनेर आयो भने चाहिँ थिङ्स अर स्टफ भयो है। 下一个 next one, 一点儿，一点儿 भनेको फ्यु अर लिटल भन्न खोजेको। 一点儿 यो प्रनाउन्स गर्दाखेरि चाहिँ मस्ट एन चाहिँ साइलेन्ट हुन्छ है। 一点儿 भनिन्छ है प्रनाउन्स गर्दाखेरि। 一点儿 त्यो भनेको फ्यु अर लिटल भन्न खोजेको। 苹果，苹果 Apple, 苹果 Apple. डायलगको पार्ट हेरौँ। 昨天上午你去哪儿了？昨天上午你去哪儿了？यसमा 昨天 भनेको यस्टरडे भयो, 上午 भनेको मर्निङ भयो, यस्टरडे मर्निङ। 你去哪儿了？你 you 去 to go, 哪儿 भनेको where, where तिमी कहाँ गयौ, हिजो बिहान तिमी कहाँ गएको थियौ भनेर सोधेको। Where did you go yesterday morning? 昨天上午你去哪儿了？我去商店买东西了。我去商店买东西了。म कहाँ गएको थिएँ? स्टोर गएको थिएँ। 东西 के किन्नको लागि? केही स्टफ्सहरू किन्नको लागि, केही सामानहरू किन्नको लागि म सपिङ गएको थिएँ भन्न खोजेको। 我去商店买东西了。你买什么了？你买什么了？तिमीले के किन्यौ? 你买什么了？यसमा 什么 भनेको चाहिँ के हो है? That is what. 你买什么了？我买了一点儿苹果。我买了一点儿苹果。买了 bought. 买 भनेको टु बाई भयो, 买了 भनेर सँगै आयो भने चाहिँ bought भयो, पास्ट टेन्समा गयो। 一点儿 भनेको फ्यु अर सम भन्न खोजेको। 一点儿苹果 भनेको apple, 苹果 apple. I bought some apple भन्न खोजेको, I bought few apple भन्न खोजेको है। 我买了一点儿苹果। अब यसमा ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ ल कहाँनिर युज गर्नेको छ भन्ने कुरा है। सबै फर्स्टमा, सेकेन्डमा, थर्डमा सबैमा चाहिँ ल चाहिँ at the end of the सेन्टेन्समा use भएको छ, at the end of the sentence. यसमा लास्टमा चाहिँ ल चाहिँ भर्ब पछि युज भएको छ है, भर्ब पछि युज भएको छ। अब कुन बेला कहाँ युज गर्ने भनेर चाहिँ हामीले ग्रामरको पार्टमा डिटेलमा हेर्छौँ है। 下一个 next one, in the company. फर्स्टमा यहाँनिर न्यु वर्ड्स हेरौँ। 看见，看见 to see, 看见 भनेको टु सी भयो। 先生 mister, 先生 mister. यसरी नै हामीले मिसलाई चाहिँ के भन्छ भनेर पढेको थियौँ अगाडिको क्लासमा, लेसन 13मा। मिसलाई चाइनिजमा के भन्छ भनेर पढेको थियौँ हामीले लेसन 13मा, याद छ हजुरहरूलाई?
Ma'am.
Miss,
Miss.
Mister जस्तै मिसलाई चाहिँ के भन्ने? सपोज मैले मिस ली भन्नु पर्यो, मिस ली, ली भनेको चाहिँ चाइनिजमा फ्यामिली नेम भयो। मिस ली भन्न पर्यो भने चाहिँ मैले के भन्छु? अगाडि ली फ्यामिली नेम राख्छु, पछाडि स्याउ छे भन्छु है। स्याउ छे, यसमा स्याउ छेले चाहिँ मिसको काम गर्छ। ली स्याउ छे, मिस ली भन्न खोजेको। यसरी नै मिस्टर ली भन्न पर्यो भने मैले के भन्छु? अगाडि ली राख्छु, पछाडि 先生，先生，李先生 भन्छु है। मिस्टर ली, अगाडि फ्यामिली नेम आउँछ, पछाडि चाहिँ स्याउ चे अर 先生 आउँछ है। अनि खाए भनेको छ, खाए भनेको चाहिँ डाइरेक्ट ट्रान्सलेट गर्दाखेरि खाए भनेको टु ओपन हुन्छ, खाए भनेको टु ओपन हुन्छ। तर पछाडि छ भन्ने वर्ड आयो भने, खाए छ यसरी छ भन्ने वर्ड आयो भने चाहिँ ड्राइभ गर्ने भन्ने बुझिन्छ है, टु ड्राइभ। खाए छ टु ड्राइभ। छ भनेको भेहिकल अर कार भयो, छ भनेको भेहिकल अर कार। 回来，回来 come back. यसमा回भनेको चाहिँ रिटर्न भयो, that is back. अनि लाए भनेको चाहिँ कम भयो है, लाए भनेको कम भयो। त्यसरी नै回来सँगै आयो भने चाहिँ कम ब्याक भयो, कम ब्याक। अब गो ब्याक चाहिँ कसरी भन्ने? Go back, अगाडि हामीले回भन्छौँ, अनि टु गोलाई चाइनिजमा के भन्छौँ याद छ हजुरलाई? टु गो, टु गोलाई के भन्छौँ चाइनिजमा याद छ हजुरलाई?
去
छु भन्छौँ है। टु गोलाई चाहिँ छु भन्छौँ। यसरी नै回去भन्यो भने चाहिँ गो ब्याक,回去 go back, 回来 come back, go back come back. 分钟 minute, 分钟 minute. हामीले पढ्ने बेलामा टाइम पढ्ने बेलामा फन भनेको मिनट भनेर पढेको थियौँ। यसरी नै 分钟 भनेको पनि मिनट हुन्छ है। हो, हो भनेको आफ्टर अर लेटर भन्न खोजेको, हो भनेको आफ्टर वा लेटर पछि भन्न खोजेको हो। त्यसरी नै अघिलाई के भन्ने, बिफोरलाई के भन्ने, यो पनि हामीले पढेको थियौँ लेसन 13 मा। बिफोरलाई के भन्ने याद छ हजुरलाई? यसरी बिर्सेर हुँदैन है, हजुरले पढ्दै जाने बिर्सिँदै जाने गरेर हुँदैन, क्लास पनि सकिन लाग्यो, हजुरले सबै बिर्सिनु भएछ। छेन भनिन्छ है, सेकेन्ड टर्नमा छेन, छेन भनेको चाहिँ बिफोर भयो। त्यसरी नै हो, हो भनेको चाहिँ आफ्टर भयो। छेन बिफोर, हो आफ्टर। सपोज मैले चाहिँ आफ्टर 3 डेज भन्नु पर्यो, आफ्टर 3 डेज के भन्छु? 三天, 三天, 三天 भनेको 3 डेज भयो। 三天后 after 3 days, 三天后भन्यो भने आफ्टर 3 डेज भयो। त्यसरी नै बिफोर 3 डेज भन्नु पर्यो भने मैले के भन्छु? 三天前 भन्छु है। 三天前, 三天前 भन्छु है। त्यो भनेको चाहिँ बिफोर 3 डेज भयो। यो चाहिँ हामीले लेसन 13 मा पढेको थियौँ। अर्को भनेको चाहिँ चाङ भनेको छ, that is a Chinese family name. Chang Chinese family name. डायलगको part हेरौँ। फर्स्टमा के भनेको छ यहाँनिर? नि खान见张先生了吗？你看见张先生了吗？यसमा张先生भनेको मिस्टर चाङ भयो, खान见भनेको टु सी भयो।你看见张先生了吗？तिमीले张先生लाई देख्यौ? Have you seen Mister Zhang भनेर सोधेको। खान见了, उसले खान见了भन्यो, देखे भन्न खोजेको, खान见了देखे। 他去学开车了。他去学开车了。यसमा学भनेको टु लर्न भयो, खाइ छ भनेको चाहिँ ड्राइभ, टु ड्राइभ भयो।学开车भनेको चाहिँ लर्न ड्राइभिङ भयो, ड्राइभिङ सिक्न। 他去学开车了, उहाँ चाहिँ ड्राइभिङ सिक्न जानु भएको छ भनेर भनेको छ है। 看见了, 他去学开车了, मैले देखेको थिएँ उहाँ चाहिँ ड्राइभिङ सिक्न जानु भएको छ भनेर भनेको छ। 他什么时候能回来？他什么时候能回来？उहाँ कति बेला फर्किन सक्नुहुन्छ? यसमा什么时候भनेको कति बेला भनेको,能भनेको क्यान भनेको,回来भनेको फर्केर आउनु, कम ब्याक। उहाँ कति बेला फर्केर आउन सक्नुहुन्छ भनेर सोधेको छ। 40分钟后回来。40分钟后回来。यसमा 40分钟后भनेको आफ्टर 40 मिनट्स, आफ्टर 40 मिनट्स, 40 मिनट्स पछि फर्किनुहुन्छ भनेर भनेको छ है। OK，现在大家跟我读，看见。
看见。
先生。
先生。
开。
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 车。
车。
回来。
回来，回来。
分钟。
分钟。
后。
后。后。
张先生。
张先生。
हेरौँ है त, हामीले मिस्टर खाङल, मिस्टर खाङलको चाइनिज नेम तु खाङल। अब मिस्टर खाङल भन्नु पर्यो भने चाइनिजमा के भन्छौँ? के भन्छौँ? अगाडि फ्यामिली नेम राख्छौँ, पछाडि सेनसङ भन्छौँ। सेनसङ भनेको मिस्टर। अब खाङल थोङसेको फ्यामिली नेम के हो त? तु, तु है। यो के भन्छु? तु सेनसङ भन्छु है। That is mister तु, तु सेनसङ। चाइनिजमा चाहिँ फ्यामिली नेमलाई प्रायोरिटी दिन्छ, तु सेनसङ भनेर भनिन्छ है। त्यसरी मैले मिस्टर विवानलाई भन्नु पर्यो चाइनिजमा कसरी भन्छु?
沈先生भनेर भन्छ है। 沈先生 यसरी भनिन्छ है। अगाडि फ्यामिली नेम, पछाडि चाहिँ 先生। जसरी इङ्ग्लिसमा अगाडि मिस्टर, पछाडि चाहिँ सपोज कसैको नाम राखिन्छ, त्यसरी हुँदैन है। यसमा चाहिँ ठ्याक्क अपोजिट हुन्छ। अगाडि फ्यामिली नेम राखिन्छ, पछाडि चाहिँ 先生 भनेर, मिस्टर भनेर राखिन्छ है। ओके, 看对话 डायलगको पार्ट हेरौँ। 大家跟我读，你看见张先生了吗？大家跟我读， read after me. 你看见张先生了吗？
你看见张先生了吗？
看见了，他去学开车了。
看见了，他去学开车了。
他什么时候能回来？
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 40分钟后回来。
40分钟后回来。
माथिको डायलग हेरौँ। फर्स्टमा न्यू वर्ड्स। 大家跟我读，东西。
东西。
东西。
यसरी नै 东西东西 भनेर दुइटैलाई फर्स्ट टोनमा भन्यो भने के हुन्छ भनेको थिएँ मैले?
East and West.
East and West हुन्छ है। दुइटैलाई फर्स्ट टोनमा 东西 भनेर यसरी सीलाई पनि अलिकति लामो टोन तानेर भन्यो भने चाहिँ इस्ट एन्ड वेस्ट हुन्छ है। अनि पछाडिको न्युट्रल टोन 东西 मात्र भन्यो भने चाहिँ, 东西 मात्र भन्यो भने चाहिँ थिङ्स अर स्टफ्स हुन्छ है। ओके, नेक्स्ट वान, 一点儿।
一点。
一点儿。
一点。
一点点र यो अलिकति बुझेन यसमा।
त्यो मैले भन्छु है त। हामीले चाहिँ चाइनिजमा 一点 भनेको पनि अ फ्यु अर लिटल हुन्छ है। 一点 भनेको अ फ्यु अर लिटल। अब यहाँनिर दिएको न्यु वर्डमा के गरेको छ? पछाडि रेट्रोफ्लेक्स फाइनल राखेको छ, that is plus ERR गरेको छ है। प्लस ERR गर्यो भने चाहिँ के हुन्छ? 一点儿 हुन्छ है, 一点儿 हुन्छ। अनि यो प्रनाउन्स गर्ने बेलामा चाहिँ त्यो लास्टको एन छ नि, त्यो चाहिँ साइलेन्ट हुन्छ है। 一点儿 हुन्छ है, 一点儿。
一点儿。
下一个 next one, 苹果。
苹果。
昨天上午你去哪儿了？
昨天上午你去哪儿了？
我去商店买东西了。
我去商店买东西了。
你买什么了？
你买什么了？
我买了一点儿苹果。
我买了一点儿苹果。
下一个，अनि अर्को कुरा जुन चाहिँ मैले क्लास सुरु गर्ने बेलामा भनेको थिएँ, हजुर कति आउनु भएको थिएन। हामीले लेसन 13 कम्प्लिट गऱ्यौँ लास्ट क्लासमा। लेसन 13को जुन चाहिँ वर्कबुकको पार्ट छ नि, त्यो चाहिँ हजुरले आफैले गर्दै गर्ने है, हजुरले आफैले गर्दै गर्ने। मैले वर्कबुक पनि पठाइसकेको छु, मैले अर्को अडियो क्लिप्सहरू पनि पठाइसकेको छु। सो आफैले सल्भ गर्न ट्राई गर्ने, ध्यान दिएर सुनेर। अनि त्यसको आन्सर चाहिँ म हजुरलाई ग्रुपमा पठाइदिन्छु। सबैजनाले फर्स्टमा गरेर पठाउने, ग्रुपमा गरेर पठाउने त्यसको आन्सर। त्यसपछि बल्ल मैले आन्सर पठाउँछु। अनि आफूले कम्पेयर गर्ने, आफ्नो कुन मिलेको छ, कुन मिस्टेक भएको छ भन्ने कम्पेयर गर्ने। कुनै बुझ्नु भएन भने चाहिँ हजुरले ग्रुपमा सोध्न सक्नुहुन्छ है त। ओके, 下一个 next dialogue. 在商店门外 भनेको छ है। 在商店门外，商店 भनेको चाहिँ स्टोर भयो, 门 भनेको गेट हो, ढोका हो। 门口门口 भनेको छ है। This one is 口, 门口 भनेको चाहिँ ढोकानिर भन्न खोजेको वा ढोका बाहिर भन्न खोजेको। 在商店门口口 हो है यो चाहिँ, 口 भनेको इन्ट्रान्स। 在商店门口 outside the store भनेको छ, स्टोरको इन्ट्रान्समा भन्न खोजेको। फर्स्टमा हामी न्यु वर्ड्स हेरौँ। 衣服 भनेको छ फर्स्टमा, 衣服 त्यो भनेको क्लथ्स, कपडा, 衣服। त्यसपछि अर्को के छ? 漂亮漂亮 भनेको ब्युटिफुल अर प्रिटी भन्न खोजेको है, 漂亮। 啊, this one is 啊, this is a modal particle used at the end of the sentence as a sign of confirmation or defense.
आको बारेमा चाहिँ हामीले ग्रामरको पार्टमा राम्रोसँग हेर्छौँ है, कसरी युज गर्ने भन्ने कुराहरू। 少 少भनेको चाहिँ फ्यु अर लिटल भयो। 少 भनेको फ्यु अर लिटल, जुन चाहिँ हामीले अगाडि पनि पढेको थियौँ। अब यसको अगाडि 不, 不 भनेको नो अर not भयो। 不少 यसको अगाडि 不 आएर 不少 भन्यो भने चाहिँ quite a few or many भयो है। लिटलको अपोजिट मेनी। 不少 भनेको many, quite a few or many भन्न खोजेको 不少। त्यसपछि अर्को छ 这些 भनेको छ अर्को। 这 भनेको this भयो, 这些 भन्यो भने चाहिँ these भयो है, these। त्यसरी नै 那 भनेको that भयो, 那些 भन्यो भने चाहिँ those हुन्छ है। 那些 भन्यो भने those हुन्छ, this 那, 那 चाहिँ फोर्थ टोनमा हो है। 那些 भन्यो भने चाहिँ those हुन्छ, 这些 भन्यो भने चाहिँ these हुन्छ। 都, 都 भनेको both or all, 都 भनेको दुवै वा सबै भन्न खोजेको 都। ओके, 现在看对话 डायलगको पार्ट हेरौँ। 王芳的衣服太漂亮了。王芳的衣服太漂亮了。यसमा 漂亮 भनेको प्रिटी भयो, अनि 太漂亮 भनेको very pretty or too pretty भन्न खोजेको है, very pretty, too pretty भन्न खोजेको। यसले 太ले चाहिँ एकदमैको काम गर्छ है। 王芳的衣服太漂亮了 यो भनेको वाङ फाङको ड्रेस चाहिँ एकदमै राम्रो छ भन्न खोजेको। 是啊，她买了不少衣服。是啊，她买了不少衣服。是呀 भनेको चाहिँ यस भन्न खोजेको, हो भन्न खोजेको। 她买了不少衣服 हो, उसले धेरै लुगाहरू किनेको छ भन्न खोजेको है। Yes, she has bought quite a few clothes भन्न खोजेको। 她买了不少衣服。你买什么了？你买什么了？तिमीले चाहिँ के किन्यौ भनेर सोधेको। 你买什么了？यसमा 什么 भनेको what, के। 你买什么了？ What did you buy? तिमीले चाहिँ के किन्यौ भन्न खोजेको। 我没买, 我没买 मैले किनिनँ। 我没买, 没 भनेको पास्ट टेन्समा नो अर नटको काम गर्छ भनेर भनेको थिएँ मैले। 没买 किनिनँ भन्न खोजेको। अब यसमा चाहिँ हामीले ल राख्न मिल्दैन है। ल भनेको चाहिँ जहिले पनि पोजिटिभमा मात्र आउँछ, कुनै कुरा भइसकेको छ भने मात्र ल आउँछ। अब 没买 उसले किनेको छैन, त्यही भएर यसमा ल आउँदैन है। 没 आएको बेलामा ल आउँदैन। 这些都是王芳的东西 यो सबै चाहिँ वाङ फाङको सामान हो भनेर भनेको। 这些 भनेको चाहिँ these भयो, 都 भनेको all or both भयो, 是王芳的东西 चाहिँ यो चाहिँ वाङ फाङको सामान हो भन्न खोजेको। 我没买，这些都是王芳的东西。I bought nothing. All these are Wang Fang's stuff भन्न खोजेको है। ओके, 现在大家跟我读衣服。
衣服。
漂亮。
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 是啊。
是啊。是啊。
少。
少。
不少。
不少。
这些。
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 那些。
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 那那 N A 那那些 भनेको चाहिँ those हो है। 那些 भनेको those। 都。
都。
王芳的衣服太漂亮了。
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 是呀。
是啊。
她买了不少衣服。
她买了不少衣服。
是呀，她买了不少衣服。
是啊，她买了不少衣服。
你买什么了？
你买什么了？
我没买。
我没买。
这些都是王芳的东西。
这些都是王芳的东西。
我没买。
这些都是王芳的东西。
我没买，这些都是王芳的东西。
下一个。अब चाहिँ हजुरहरूले डायलग पढ्ने है त, पालै पालो। फर्स्टमा चाहिँ मिस्टर सगुन एन्ड मिस्टर खाङल हजुरहरूले पढ्ने। मिस्टर सगुनले ए पढ्नुहुन्छ, मिस्टर खाङल बी पढ्नुहुन्छ है त। 开始。
昨天上午你去哪儿了？
我去商店买东西了。
你买什么了？
我买了一点苹果。
我买了一点儿，यसमा चाहिँ儿आएको छ है, that is retroflex final. 我买了一点儿苹果。Okay, 下一个 next one. Mister RV अनि मिस्टर विवान हजुरहरूले पढ्नुहुन्छ है त। मिस्टर आरभी ए पढ्नुहुन्छ, मिस्टर विवान बी पढ्नुहुन्छ। 开始。
你看见张先生了吗？
看见了，他骑车开车了。
他什么时候能回来？
40分钟后回来。
40分钟后回来。Okay, 下一个 next one. यो चाहिँ मिस्टर खाङल, खाङल 同学 अनि सङग्वाङ 同学 हजुरहरूले पढ्नुहुन्छ है त। सङग्वाङ 同学 हजुरले ए पढ्नुहुन्छ, खाङल 同学 हजुरले बी पढ्नुहुन्छ है त। 开始。
王芳的衣服太漂亮了。
衣服यो चाहिँ衣服हुन्छ है, अगाडि फर्स्ट वान 衣服。
衣服。
是啊，她买了不少衣服。
你买些什么了？
我没买，这些都是王芳的东西。
我没买，这些都是王芳的东西。OK，好的，下一个。अब चाहिँ हामी क्वेसन आन्सर गर्छौँ है त। यो डायलगको क्वेसनहरू हेर्छौँ अनि आन्सर गर्ने ट्राई गर्छौँ। 昨天上午他去哪儿了？昨天上午他去哪儿了？फर्स्टमा चाहिँ हजुरहरूले भन्ने है त, यो क्वेसनले के भन्न खोजेको, के सोधेको?
上午他去哪儿了भनेको昨天भनेको हिजो भइहाल्यो, यस्टरडे। 上午भनेको बिहान होइन?
यस।
बिहान।
तिमी कहाँ गएको थियौ?
他 भनेको ऊ, 去 भनेको गएको भयो, जानु, 哪儿了कहाँ
哪儿भनेको वेयर भयो। यस। हिजो बिहान ऊ चाहिँ कहाँ गएको थियो भनेर सोधेको छ है। 昨天上午他去哪儿了？हिजो बिहान, 他 this 他 is girl, फिमेलको लागि भनेको, हिजो बिहान उनी कहाँ गइन् भनेर सोधेको है त। नेक्स्ट वान, 他买什么了？他买什么了？यो भनेको के हो?
他भनेको उनी भइहाल्यो, 买 भनेको किनमेल गर्नु, सपिङ, 什么 भनेको के, what, 了 भनेको अब उसमा भन्ने।
भइसक्यो त्यो कुराहरू। किनिसक्यो, के किनिसक्यो त उसले? के किन्यो उसले? 他买什么了भनेर सोधेको है।下一个，张先生什么时候能回来？यो भनेको के हो?
时候能回来，时候 mister सानस्याङले चाहिँ
मिस्टर चाङ, मिस्टर सेन्सङ।
चाङ।
मिस्टर चाङ, मिस्टर चाङ 什么 भनेको what, 时候 भनेको 时候
भनेको बेला, मोमेन्ट, कति बेला भन्न खोजेको।
能回来फर्किनु भयो, 能回来।
बेला आउनुभयो।
能 भनेको क्यान भयो, 回来 भनेको कम ब्याक। चाङ सेन्सङ कति बेला फर्किन सक्नुहुन्छ?
फर्कन सक्नुहुन्छ।
है, क्यान भनेको छ नि त, कति बेला फर्किन सक्नुहुन्छ? 张先生什么时候能回来？कति बेला फर्किन सक्नुहुन्छ मिस्टर चाङ भनेर सोधेको छ। 王芳买什么了？यो भनेको के हो?
वाङफाङले के सपिङ गर्नुभयो, के किन्नुभयो भनेर।
वाङफाङले के
वाङफाङले के किन्नुभयो भनेर सोधेको है, के चाहिँ सपिङ गर्नुभयो भनेर सोधेको। 下一个 next one, 王芳的朋友买什么了？
वाङफाङको साथीले चाहिँ के किन्नुभयो?
वाङफाङको साथीले के किन्नुभयो भनेर सोधेको छ। यसको आन्सर खोज्ने हजुरहरूको काम है, आन्सर खोज्ने, म पालै पालो सोध्छु है। बुकमा हेर्ने डायलगको पार्टमा डायलग 1, 2 र 3 त्यसमा छ यसको आन्सरहरू। त्यसपछि पालै पालो आन्सर गर्ने हजुरहरूले।
昨天上午他去哪儿了？
昨天上午他去哪儿了？जुन प्याटर्नमा क्वेसन सोधेको छ त्यही प्याटर्नमा आन्सर गर्ने। हामीले आन्सर गर्ने बेलामा के भन्छौँ? 昨天上午 भनेर भन्छौँ है। यही प्याटर्नमा हिजो बिहान भनेर भन्छौँ। 昨天上午 अब यहाँ हामीले 他 नै भन्छौँ। अब 去哪儿 भनेको कता गयो भनेको यसको ठाउँमा चाहिँ जुन ठाउँमा गयो त्यो ठाउँ लेख्छौँ। 昨天上午他कहाँ गएको थियो?
商店。
昨天上午他去商店。पसल गएको थियो।昨天上午他去商店了。昨天上午他去商店了。他买了什么？उसले के किन्यो? 他买了什么？
他买苹果了，苹果，苹果。
买苹了。
果
他买
他买苹果。
他买苹果了。他买苹果了。यसरी नै भन्न मिल्छ। अनि 他买了，他买了。अब बिचमा क्वान्टिफायर चाहिन्छ है। 一些 भन्छौँ, 一些 भनेको some। 一些苹果，他买了一些苹果，यो पनि भन्न मिल्छ है। 他买苹果了，了लाई लास्टमा राख्न पनि मिल्छ। 他买了一些苹果，了लाई भर्बको पछाडि राख्न पनि मिल्छ। 下一个，यो चाहिँ मिस्टर सगुनले भन्नुहुन्छ है। 张先生什么时候能回来？张先生什么时候能回来？
张先生，张先生。
张先生。
张先生去学开车了。
张先生 ड्राइभिङ सिक्न जानुभएको छ। अब यहाँ चाहिँ कति बेला फर्किन सक्नुहुन्छ भनेर सोधेको छ। कति बेला फर्किन सक्नुहुन्छ भनेको छ त्यहाँनिर?
40。
40分钟后भनेको छ, राइट? After 40 minutes. 40分钟后。张先生40分钟后。हामीले यही प्याटर्नमा आन्सर गर्छौँ है। फर्स्टमा मिस्टर जाङ भन्छौँ। अब 什么时候 भनेको त कति बेला भनेर सोधेको। अब त्यो बेला लेखिसक्यौँ हामीले, that is 40分钟后। 40分钟后। अब एज it is, पछाडिको एज it is सार्छौँ। 能回来，能回来。张先生40分钟后能回来。Mister Zhang 40 minutes पछि फर्किन सक्नुहुन्छ भनेर भनेको छ है। 下一个，康乐同学，हजुरले भन्ने, 王芳买什么了？
王芳买不少衣服。
王芳买了，ओके, 王芳买了，了राख्छौँ है यसमा हामीले। 王芳买了，王芳买了不少衣服。王芳买了不少衣服。ओके, 下一个，next one चाहिँ मिस्टर आरबी हजुरले भन्नुहुन्छ है त। 王芳的朋友买什么了？
王芳的朋友买了一条苹果。
एकचोटि राम्रोसँग हेर्ने है, एकचोटि डायलगमा गएर हेर्ने। वाङ फाङको साथीले एप्पल किनेको हो त? एकचोटि राम्रोसँग हेर्नुहोस् है डायलगमा गएर। ल, डायलग नम्बर 3 मा छ।
这是王芳的东西，我没买，都是王芳的东西。王芳的朋友，这是都，这是王芳。मैले यसमा अलिकति
同学，ओके, एकछिन है त। सनपाङ同学, हजुरले पनि हेर्ने है त, हजुरले पनि हेर्ने, हेल्प गर्ने है त मिस्टर आरबीलाई। डायलग नम्बर 3 मा के भनेको छ ध्यान दिएर हेर्ने अनि यसको आन्सर खोज्ने है त हजुर दुईजना मिलेर।
Okay, I got it. 王芳的衣服太漂亮了。衣服，衣服。
यसमा वाङ फाङ द朋友买什么了भनेको छ। वाङ फाङको साथीले के किन्यो? त्यो डायलगमा के भनेको छ? वाङ फाङले के किनेको अनि वाङ फाङको साथीले के किनेको?
买了不少衣服。
वाङ फाङले चाहिँ कपडा किन्यो, वाङ फाङले कपडा किन्यो अनि वाङ फाङको साथीले के किन्यो भनेको छ?
केही नि किनेको छैन, 没买。
यस, केही पनि किनेन।
没买。
他没买, उसले केही पनि किनेन।
他没买。
王芳的朋友चाहिँ वाङ फाङको साथी।
王芳的
没买。
यस, 王芳的朋友，王芳的朋友，王芳को साथी,王芳的朋友。
没买
अब हामीले没买लेख्छौँ है।买什么了भनेको छ।没买उसले किनेन।没买王芳的朋友没买उसको साथीले किनेन। अब हामीले के किनेन त? केही सामान किनेन भनेर पनि लेख्न मिल्छ है। 东西केही पनि सामान किनेन, केही स्टफ्स किनेन। 王芳的朋友没买东西भनेर लेख्न मिल्छ है। यसमा चाहिँ हामीले ल राख्दैनौँ है। यसमा हामीले ल राख्दैनौँ। ल भनेको चाहिँ पोजिटिभ कुरामा, जुन चाहिँ कुरा भइसकेको त्यो कुरामा राख्छौँ। तर यहाँनिर 没买东西, 没买东西 that is negative, उसले किनेकै छैन, सो हामीले ल राख्दैनौँ है। 王芳的朋友没买东西 यसमा चाहिँ हामीले ल राख्दैनौँ। अब चाहिँ हामी ग्रामरको पार्टमा जान्छौँ है त। एकैछिन कति टाइम छ, ग्रामर हेर्छौँ एकछिन। ग्रामरको पार्टमा चाहिँ हामीले ललाई कसरी युज गर्न मिल्छ भनेर हेर्छौँ है। ललाई चाहिँ at the end of the सेन्टेन्समा कति बेला राख्छौँ अनि आफ्टर भर्ब कति बेला राख्छौँ भन्ने कुरा हेर्छौँ है त। फर्स्टमा चाहिँ ल भनेको के हो त? यसले चाहिँ केही कुराको अकरेन्स वा कम्प्लिसन इन्डिकेट गर्छ, केही कुरा भइसक्यो भन्ने कुरालाई चाहिँ इन्डिकेट गर्छ। It can be used at the end of the sentence. हामीले अगाडि पढिसकेको कुरा अनुसार चाहिँ it can be used at the end of the sentence भनेर पढेको थियौँ। कुनै पनि सेन्टेन्सको लास्टमा हामीले ल राख्छौँ। फर्स्टमा सब्जेक्ट आउने भयो, त्यसपछि कुनै पनि एउटा प्रेडिकेट, त्यसपछि हामीले लास्टमा ल राख्छौँ भनेर पढेको थियौँ है त। इक्जाम्पल हेरौँ। 我去商店了，我去商店了，म स्टोर गएँ।我去商店了，म स्टोर गएँ। 他去学开车了，ऊ चाहिँ ड्राइभिङ सिक्न गयो। He went to learn driving. 他去学开车了。यसरी हामीले ललाई चाहिँ at the end of the सेन्टेन्समा राख्न मिल्छ, जति बेला चाहिँ सब्जेक्ट वा प्रेडिकेट, सब्जेक्ट र प्रेडिकेटमा छौँ। अब कति बेला चाहिँ हामीले यसलाई चाहिँ यसरी बिचमा पनि राख्न मिल्छ भन्ने कुरा हेरौँ है त। ल also can be used between verb and its object. Verb र अब्जेक्टको बिचमा पनि हामीले ललाई युज गर्न मिल्छ। यति बेला चाहिँ के हुन्छ, there is usually modifier. यति बेला चाहिँ के हुन्छ, युजली मोडिफायर हुन्छ, that is नम्बरको नम्बर, मेजर वर्ड, एडजेक्टिभ र प्रोनाउन हुन्छ। हेरौँ है त कसरी कुन बेला राख्ने भनेर। सपोज यहाँनिर चाहिँ के छ, कुनै पनि अब्जेक्टको अगाडि चाहिँ कुनै पनि नम्बर र मेजर वर्ड प्लस एडजेक्टिभ प्रोनाउनहरू छ भने चाहिँ हामीले के गर्न मिल्छ, यो ललाई चाहिँ वर्ब पछि राख्न मिल्छ। एउटा इक्जाम्पल हेरौँ। 他买了一点苹果。他买了一点苹果。यसमा she bought apple भनेको भए चाहिँ 他买苹果了 हुन्थ्यो, राइट? 他买苹果了 माथिको प्याटर्नमा जान्थ्यो। तर यसमा一点मात्र पनि राखेको छ।一点भनेको फ्यु अर सम भन्न खोजेको। Some apples. 他买了苹果, यसमा चाहिँ क्वान्टिफायर छ, त्यही भएर चाहिँ हामीले के गर्छौँ, ल चाहिँ भर्ब पछि राख्छौँ, क्वान्टिफायर भएको भएर। माथि क्वान्टिफायर थिएन, त्यही भएर हामीले डिरेक्टली ललाई चाहिँ के गर्यौँ, at the end of the सेन्टेन्समा राख्यौँ। माथि यति उति कति भनेर भनेको थिएन, so at the end of the सेन्टेन्समा राख्यौँ। यहाँनिर चाहिँ कति भनेर भनेको छ, सर्टेन अमाउन्ट दिएको छ, त्यही भएर हामीले भर्ब पछि राख्यौँ। नेक्स्ट एक्जाम्पल, 我买了不少衣服。我买了不少衣服。यसमा 不少 भनेको क्वाइट अ फ्यु भन्न खोजेको, 不少。我买了不少衣服, मैले केही लुगाहरू किने। 你看见了几个人？你看见了几个人？यसमा क्वेसन मार्क हुन्छ है लास्टमा। 你看见了几个人？ यसमा几个भनेको कति भनेर सोध्न खोजेको, कति।
你看见了几个人 तिमीले कतिजना मान्छेलाई देख्यौ भनेर सोधेको है। 人 भनेको मान्छे भयो, 几个人 भनेको कतिजना मान्छे, 看见 भनेको टु सी देख्नु, 你看见了几个人 तिमीले कतिजना मान्छे देख्यौ भनेर सोधेको है। यसरी ललाई भर्ब पछि राख्ने बेलामा चाहिँ यहाँ के हुनुपर्छ? सर्टेन क्वान्टिफायर हुनुपर्छ। अब यो भयो दुईटा ल at the end of the sentence, ल आफ्टर भर्ब। अर्को भनेको चाहिँ ललाई चाहिँ नेगेटिभको केसमा चाहिँ हटाउने। In case of negative form ल is omitted, ललाई चाहिँ राखिँदैन किनभने ल भनेको कुनै पनि कुराको कम्प्लिसनलाई जनाउनको लागि राख्ने हो। अब त्यो कुरा भएकै छैन भने चाहिँ हामीले ल राख्दैनौँ है। यसको स्ट्रक्चर यहाँनिर छ, that is subject plus may plus predicate, subject plus may plus predicate. फर्स्टमा हामीले सब्जेक्ट राख्छौँ, त्यसपछि मे राख्छौँ अनि प्रेडिकेट राख्छौँ। फर इक्जाम्पल, 我没去商店，我没去商店। यसमा ल राख्न मिल्दैन, ल राख्यो भने बिग्रिन्छ। 我没去商店, म स्टोर गइनँ। 我没去商店। यसको पोजिटिभ के थियो? 我去商店了, म स्टोर गएँ। अब यसको नेगेटिभ के भयो? 我没去商店, म स्टोर गइनँ। त्यसरी नै 他没买苹果，他没买苹果， subject plus 没 plus predicate। 他没买苹果, उसले एप्पल्स किनेन। माथि हामीले के भनेर पढेको थियौँ? 他买了一点苹果, उसले चाहिँ केही एप्पलहरू किन्यो भनेर पढेको थियौँ। यसको नेगेटिभ के भयो? 他没买苹果, उसले एप्पल किनेन। अर्को भनेको चाहिँ 他买，ओके, 他没看见李老师，他没看见李老师। उसले चाहिँ टिचर लीलाई देखेन। 看见 भनेको टु सी भयो, 没看见 भनेको नट मतलब देखेन भन्न खोजेको। 李老师 भनेको टिचर ली। 他没看见李老师, उसले टिचर लीलाई देखेन। 他没看见李老师। यसको पोजिटिभ चाहिँ के हुन्थ्यो? उसले टिचर लीलाई देख्यो भन्नको लागि चाहिँ हामीले के भन्थ्यौँ? के हुन्थ्यो?
Subject plus may plus to predicate negative form.
यो भयो नेगेटिभ फर्म। अब उसले टिचर लीलाई देख्यो भन्नको लागि चाहिँ हामीले यो स्ट्रक्चर फलो गर्छौँ। सब्जेक्ट था भयो, सब्जेक्ट भनेको था भयो, अनि प्रेडिकेटमा चाहिँ के हुन्छ?
हटाउने,
उसले टिचर लीलाई देख्यो, एक्सन हुन्छ। टिचर लीलाई देख्यो, टिचर लीलाई देख्यो चाइनिजमा कसरी भन्ने? 看见，看见 to see, 老师 भनेको टिचर ली, अनि ल भन्थ्यो लास्टमा। 他看见李老师了 भन्थ्यौँ है। उसले टिचर लीलाई देख्यो, 他看见李老师了 भन्थ्यौँ है। अब नेगेटिभमा चाहिँ हामीले के भन्यौँ? 他没看见李老师, उसले टिचर लीलाई देखेन।没। ओके, 下一个 next one हो।前 भनेको बिफोर भयो, हो भनेको चाहिँ आफ्टर भयो। The noun हो indicate the period after the present time or the time being mentioned. अहिलेको टाइम वा कुनै पनि मेन्सन गरेको टाइम पछि भन्ने जनाउँछ हो। सपोज मैले आफ्टर 3 PM भन्नु पर्यो। आफ्टर 3 PM भन्नको लागि मैले फर्स्टमा चाहिँ ठ्याक्क अपोजिट हुन्छ है। फर्स्टमा हामीले 3 PM लाई चाहिँ अगाडि राख्छौँ, 3 PM लाई अगाडि राख्छौँ। अब PM को काम केले गर्छ? 下午ले गर्छ, 下午। अब 3 PM को 3 चाहिँ कसरी भन्ने? 3点，下午3点 3 PM, 下午3点后 after 3 PM, 下午3点后 after 3 PM। यसमा हामीले के गर्छौँ? टाइमलाई अगाडि राख्छौँ, होलाई चाहिँ के गर्छौँ? पछाडिपट्टि राख्छौँ है। After 5 days, after 5 days यसको लागि के भन्नु पर्यो? 5 डेज भन्नु पर्यो सुरुमा। 5 डेज भनेको 5天，5天, after भनेको हो, 5天后 after 5 days। अर्को भनेको चाहिँ आफ्टर वेन्सडे। वेन्सडेलाई हामीले के भन्छौँ? 星期三 भन्छौँ, राइट? 星期三后，星期三后 भनेको चाहिँ आफ्टर वेन्सडे, 星期三后। यो भयो आफ्टर। यसरी नै बिफोर भन्न परेको भए हामीले के गर्थ्यौँ? टाइम राख्थ्यौँ अनि पछाडि बिफोर भन्थ्यौँ। That is before 5 days, 5天前，5天前，前हुन्छ है, सेकेन्ड टोनमा हुन्छ। 5天前।
यसरी हुन्थ्यो। अर्को भनेको चाहिँ मोडल पार्टिकल आ। ओके, यसलाई चाहिँ use at the end of the declarative sentence. यो चाहिँ डिक्लेरेटिभ सेन्टेन्सको एन्डमा युज हुन्छ, कुनै पनि सेन्टेन्सको एन्डमा युज हुन्छ। अब यसलाई कसरी पढ्ने, कसरी युज गर्ने भन्ने कुरा भन्दा पनि हजुरले फोकस गर्ने कुरा भनेको प्रोनाउन्सिएसन। यो आको प्रोनाउन्सिएसन चाहिँ चेन्ज हुन्छ। It depends upon the finals, it depends upon the finals of the syllables before. यो आको अगाडि जुन चाहिँ सेलेबल आउँछ त्यसको फाइनलमा डिपेन्ड गर्छ यसको प्रोनाउन्सिएसन, यसको टोन, यसको प्रोनाउन्सिएसन। अब त्यो भनेको के हो एकचोटि यहाँ हेरौँ है त। यो इक्जाम्पल हेरौँ। 你是王小姐吗？ Are you Miss Wang? 你是王小姐吗？ Are you Miss Wang भनेर सोध्यो उसले। बीले के भन्यो? 是呀भन्यो, 是呀भन्यो। अब यसमा आ यहाँनिर आएको छ, राइट? आ यहाँनिर आएको छ। अब यसको प्रोनाउन्सिएसन चाहिँ योभन्दा अगाडि आएको यो चाहिँ सेलेबलको फाइनलमा डिपेन्ड गर्छ। अब यो श्रीको फाइनल के हो त? आई हो, राइट? आईलाई हामीले चाइनिजमा ई भन्छौँ। यो ईमा डिपेन्ड गर्छ यसको प्रोनाउन्सिएसन। अब कसरी थाहा पाउने, प्रोनाउन्स कसरी गर्ने भनेर भन्ने कुरामा चाहिँ यहाँनिर हेर्ने। फाइनल, यो फाइनल भएको बेलामा यसको प्रोनाउन्सिएसन यो हुन्छ। That is यो एलाई चाहिँ चाइनिजमा हामीले कसरी प्रोनाउन्स गर्छौँ?
आ।
आ भन्छौँ, राइट? आ, आ, अ, ईलाई चाहिँ अ भन्छौँ। आ, अ, इ, ओ, यु, यु, यति यति पाँचवटा फाइनल आएको बेलामा आ, अ, इ, ओ, यु आएको बेलामा चाहिँ हामीले चाहिँ श्रीलाई चाहिँ के भन्छौँ? यो आलाई चाहिँ के भनेर प्रोनाउन्स गर्छौँ? या भनेर प्रोनाउन्स गर्छौँ है। या, या, यसलाई चाहिँ या भन्छौँ, राइट? आलाई चाहिँ या भनेर प्रोनाउन्स गर्छौँ। अब त्यो फाइनल के के आएको बेलामा फाइनल उ, आउ, ओ, यो फाइनलहरू आएको बेलामा चाहिँ आको प्रोनाउन्सिएसन चेन्ज भएर के हुन्छ? वा, वा हुन्छ है, वा हुन्छ। यसरी आको प्रोनाउन्सिएसन चाहिँ त्योभन्दा अगाडि आएको सिलेबलको फाइनलमा डिपेन्ड गर्छ। ओके, यो चाहिँ हजुरले स्क्रिनसट लिने है, स्क्रिनसट लिने। यो बुकमा पनि छ होला सायद हजुरको। हामी अरू इक्जाम्पलहरू हेरौँ है त। त्यसरी नै यसको सेलेबल को फाइनल जे आउँछ त्यही अनुसार यसको प्रोनाउन्सिएसन चेन्ज हुँदै जान्छ। अब हामीले इक्जाम्पल हेर्छौँ एउटा। ओके, ओके भन्नु पर्यो। ओकेलाई चाहिँ चाइनिजमा हामीले हाओ भन्छौँ, हाओ भन्छौँ। अब मैले चाहिँ त्यसको पछाडि आ थप्नु पर्यो भने चाहिँ यसलाई कसरी प्रोनाउन्स गर्छु भन्ने कुरा चाहिँ यसको आको अगाडिको यो सेलेबल हाओमा डिपेन्ड हुन्छ। हाओको पछाडि यो फाइनल के आएको छ? आओ, आओ भन्ने फाइनल आएको छ, यो आओ भन्ने फाइनल आएको छ। अब यसरी आओ भन्ने फाइनल आएको बेलामा यसको प्रोनाउन्सिएसन के हुन्छ? वा, वा हुन्छ है। अब मैले ओके भन्न पर्यो भने के भन्छु? हावा, हावा भन्छु है। यो आको टोन प्रोनाउन्सिएसन चेन्ज भएर वा हुन्छ, हावा। भनेको भए मैले के भन्थेँ? श्रिया, या, या भन्थेँ। श्रिया, आको प्रोनाउन्सिएसन यामा श्रिया, हावा यस्तो हुन्छ है। अब अर्को चाहिँ मैले टाइम सोध्नु पर्यो, कति बज्यो भनेर टाइम सोध्नु पर्यो। टाइम सोध्नको लागि झी दिएन भनिन्छ, झी दिएन भनिन्छ। मैले यसको पछाडि आ राखेँ, आ राखेँ भने यसको टोन चाहिँ के हुन्छ? न छ, राइट? नमा डिपेन्ड गर्छ, नमा डिपेन्ड गर्छ, के हुन्छ? ना हुन्छ। झी दिएन, झी दिएन हुन्छ है, झी दिएन। यसरी प्रोनाउन्सिएसन चाहिँ फरक पर्छ आएको। त्यो कुरा चाहिँ हजुरले यो बक्स याद राख्ने है त्यसको लागि। अर्को भनेको चाहिँ तौ छ। तौ भनेको बोथ पनि हुन्छ, अल पनि हुन्छ, दुवै पनि हुन्छ, सबै पनि हुन्छ। अब तौको स्ट्रक्चर चाहिँ के हुन्छ? Suppose something people or object plus तौ हुन्छ है, पिपल वा अब्जेक्ट तौ। इक्जाम्पल हेरौँ। के सङ्गवाङ थोङसे केही भन्न छ हजुरलाई?
हजुर, माथि एकचोटि हेर्नुहोस् न।
ओके, धन्यवाद। कुन चाहिँ यो चाहिँ?
माथि छ नि होइन, त्यो एनजीको चाहिँ के भन्छ अनि आ चाहिँ?
कुन चाहिँको?
त्यो final of the syllable before इटको छ नि हाम्रो त्यो फोर्थ लाइनमा एनजी छ होइन, अनि एनजीको चाहिँ एनजिए चाहिँ के भन्छ त्यो कसरी कसरी प्रोनाउन्स गर्ने नि त्यसलाई?
न न भन्छ है, न अगाडि न न हुन्छ अनि त्यसलाई चाहिँ आ आ यो आले चाहिँ आकार दिने काम गर्छ। न न हुन्छ है, अलिकति त्यो हल्का नाके स्वरमा न हुन्छ है।
ङा ङा।
नौ नौ जस्तै नौलाई चाहिँ आ पछाडि आ एड गरिसकेपछि यो आले भनेको चाहिँ जहिले पनि आकार एड गर्ने काम गर्छ, आकार एड गर्ने काम गर्छ। न न हुन्छ है।
हस्, thank you ma'am.
下一个都都भनेको both or all, people or object plus都भनेर राख्छौँ स्ट्रक्चरमा। We are all Nepali, हामी सबै नेपाली हो भन्न पर्यो। त्यसको लागि चाहिँ फर्स्टमा चाहिँ हामीले पिपल राख्छौँ, हामी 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 भनेको के हो चाइनिजमा? वमन वमन। अब हामीले पिपल राखिसक्यौँ, पिपल राखिसकेपछि के राख्छौँ? तौ राख्छौँ, वमन तौ वमन तौ। त्यसपछि चाहिँ是尼泊尔人，是尼泊尔人，我们都是尼泊尔人，हामी सबै नेपाली हौँ।我们都是尼泊尔人भनेर राख्छौँ है। People or object plus都 plus पछाडि चाहिँ बाँकी रहेको प्रेडिकेट हेरौँ है त। We all like to drink coffee, हामी सबैलाई कफी पिउन मनपर्छ। अब यसमा चाहिँ we भनेको छ, we subject, we भनेको चाहिँ वमन भयो। फर्स्टमा हामी वमन लेख्छौँ, वमन आइसकेपछि हामीले के राख्छौँ? तौ राख्छौँ, वमन तौ। त्यसपछि बाँकी रहेको प्रेडिकेट वमन तौ अनि बाँकी रहेको प्रेडिकेट, बाँकी रहेको के रहेको छ? Like to drink coffee. Like to drink coffee कसरी भन्ने? चाइनिजमा लाइकलाई喜欢भन्छौँ।
喜欢。
ड्रिङ्क कफी के भयो? 喝咖啡。
喝咖啡。
我们都喜欢喝咖啡，हामी सबैलाई कफी पिउन मनपर्छ।我们都喜欢喝咖啡。Okay, 下一个 These all are David's stuff. यो सबै चाहिँ डेभिडको सामान हो भन्नु पर्यो। अब डेभिडलाई चाइनिजमा तावे भनिन्छ, तावे दुइटै फोर्थ टोनमा। सुरुमा these भन्नु पर्यो, these, दिजलाई चाइनिजमा के भनिन्छ? 这些 भनिन्छ भनेर पढेको थियौँ। These भनेको चाहिँ 这些भयो, 这些 अब्जेक्ट आइसक्यो 这些। त्यसपछि हामीले के राख्छौँ? तौ भनेर राख्छौँ, त 这些都भयो। त्यसपछि बाँकी रहेको प्रेडिकेट कसको त? डेभिडको हो भन्नु पर्यो। 是大卫的东西，是大卫的东西, डेभिडको स्टफ्स, डेभिडको सामान। 这些都是大卫的东西, यो सबै चाहिँ डेभिडको सामान हो भन्न खोजेको है। यो भयो तौ कसरी युज गर्ने। आजको हजुरको असाइनमेन्ट भनेको हामीले यहाँनिर चारवटा स्ट्रक्चर पढेको थियौँ ग्रामरको पार्टमा। यो चारवटा युज गरेर हजुरले इच टु गरेर अल टुगेदर 8वटा सेन्टेन्स बनाएर ग्रुपमा सेन्ड गर्ने। 大家有问题吗？Any questions from today's part?
चारवटा भन्नुको के कुन कुन थियो? अहिले भर्खर पढेको चारवटा होइन?
हजुर, हामीले ल पढ्यौँ, ल पढ्यौँ एउटा, अर्को भनेको चाहिँ हो पढ्यौँ, हो, अर्को भनेको मोडल पार्टिकल आ, मोडल पार्टिकल आ, अर्को भनेको तौ पढ्यौँ, तौ। यो चारवटा युज गरेर। ओके, एनी क्वेसन्स? यो问题吗？
没问题। यो सेयर गरिदिनुहोस् है ग्रुपमा।
अहिले चाहिँ ओके, हजुरले स्क्रिनसट लिइहाल्नु न है, स्क्रिनसट लिन मिल्छ अहिले हजुरको। पर्खिनुहोस् है त।
स्क्रिनसट।
एकैछिन।
नभए तपाईँले भिडियो पनि अपलोड गरिदिनुहुन्छ होइन?
हजुर, म भिडियो अपलोड गर्छु, हजुरले त्यहाँबाट हेर्दा नि हुन्छ है। अहिले चाहिँ मेरो एकैछिन काम छ, अहिले म भर्खरै मिल्दैन, भ्याएँ भने पछि सेन्ड गरिदिन्छु, सम्झेँ भने, नभए हजुरले भिडियोबाट हेर्दा हुन्छ है।
好的。
现在我们下课，没问题的话，我们下课，明天见。
见。
大家再见，明天见。
见。
再见，大家再见。